Dikshant Movies Creation Private Limited.
ओ हेर, मेरो कति राम्रो चित्र।
खै?
यहाँ हेर। तैँले मेरो चित्रमा किन खेरे? लखा त तँलाई।
तैँले मलाई किन हानिस्? म तँसँग बोल्दिनँ, जा।
साँच्चीकै नै बोल्दिनस् र?
हो।
सरी चेपारे।
अहिले आफै हान्छ अनि सरी भन्छ। दाइ, तैँले मलाई कति माया गर्छस्?
तँलाई त म धेरै माया गर्छु नि।
होइन होला।
हो नि, कसम।
साँच्ची हो त?
हो नि।
होइन, यसलाई नमान्ने माइतीको लागि हर साल माला उनेर ढोकामा झुन्डाउन कति रहर लाग्यो होला। बिहे भएका सालदेखि उनेका माला त यहीँ ढोकैमा सुकेका छन्। यिनै फुलले नि सराप लाए तेरा माइतीलाई।
चुप लाग तिमी। मुखमा आयो भन्दैमा जे पाइ त्यही नबोल मेरो माइतीको बारेमा।
मैले ठिकै त भन्दैछु। खै हाम्रो चेलीबेटी नभएर नि चलेकै छ क्यारे। तिहारमा निधार खाली भएको छैन। पारी विष्णुले आफ्नै दिदी जस्तो त मान्छ नि तँलाई, उसैलाई टिका लगाइदिए भइहाल्यो नि। जसरी नि चाडपर्वमा खुसी हुन् त हो।
तिम्रो पो दिदी बहिनी छैन र चल्छ। जस्तो भए पनि आफ्नो माइती हुँदा हुँदै अरूलाई आफ्नो दाजुभाइ मानेर म टिका लाउन सक्दिनँ। तिमीलाई के थाहा आफ्नै भाइ बहिनी बिचको माया र सम्बन्ध?
थाहा पाएँ, खुब माया गर्दा रहेछन् तेरा दाइ भाइले। यत्रो वर्षसम्म एउटी बहिनीलाई मर्दछ कि जिउँदछ थाहा खबर नगरी बस्न सक्ने तेरा माइतीलाई बडो गर्छस् माया र सम्बन्धका कुरा।
नगरौ तिमी। आफ्नो माइती र चेली बिचको सम्बन्ध कसैले तोडेर तोडिँदैन। रगतको नाता छ हामी बिच। उनीहरूले नमान्दैमा के भयो त? मैले त उनीहरूलाई मानेको छु। समय सधैँ यस्तै त नरहला नि। कुनै दिन उसलाई पनि त उसको आफ्नो बहिनी चाहिएला। हेरौँ न कहाँबाट खोजेर पाउने रहेछ।
सुजाता, नरौ न, के गर्ने त?
उनीहरूले हामीलाई कहिले पनि मान्छे जस्तो सोच्दैनन्। नरौन प्लिज, के तिमी रुँदा मेरो मनै खिन्न हुन्छ। हुन त गल्ती मेरो नै थियो, बुझ्दा बुझ्दै मैले तिमीलाई माया गरेँ। यदि मसँग नआइदिएको भए तिम्रो बिहे आफ्नै जातिको मान्छेसँग हुने थियो, इज्जत मान प्रतिष्ठा हुने थियो। आज म जस्तो गरिब दलितसँग बिहे गर्नाले तिमीलाई यत्रो पीडा सहनु पर्यो।
होइन प्रशान्त, तिम्रो केही गल्ती छैन।
नरौन सुजाता।
तिम्रो केही गल्ती छैन प्रशान्त, मैले पनि त तिमीलाई मन पराएर बिहा गरेको। जीवन बिताउन जात होइन, राम्रो मान्छेको साथ चाहिन्छ र तिमी मेरो लागि धेरै राम्रो मान्छे हो प्रशान्त। म तिमीसँग धेरै खुसी छु। गल्ती त तिनीहरूको छ जसले आजको समयमा पनि मान्छेलाई जातपातको नजरले हेर्छ। गल्ती त तिनीहरूको छ जसले आफैले जन्माएको सन्तानलाई पनि अछुत सम्झिन्छ। गल्ती त तिनीहरूको छ जो एउटै कोखबाट जन्मिएर पनि आफ्नो दिदीबहिनीहरूको भावना बुझ्न सक्दैन। आज यो नेपालमा म जस्ता हजारौँ चेलीहरू होलान् जसले अन्तर्जाति बिहेकै कारण आफ्नो माइतीबाट अलग्गिएर रुँदै जीवन काट्नु परिरहेछ। उनीहरूको सानो सोच र घमण्डको कारणले आफ्नो माइतीलाई नै मैले मेरो आफ्नो माइती भन्न नपाउनु।
सुजाता नरौन, भइगयो सुजाता, छोडिदेऊ प्लिज, नरौ।
मलाई बोलाउँदा उनीहरूको मान सम्मान र जात कस्तो भने भएको मलाई चाहिएन। उनीहरू सधैँ खुसी हुन्। संसारले उनीहरूलाई महान व्यक्ति भनोस्। कुनै दिन त यो चेलीको आँसुले उनीहरूलाई पोल्नेछ।
नरौन सुजाता, छोडिदेऊ प्लिज, छोडिदेऊ। आफूलाई सम्हाल सुजाता, नरौ सुजाता, नरौ न, आफूलाई सम्हाल सुजाता।
चेपारे हरेक वर्ष तैँले मलाई यसरी नै टिका लगाइदिए ल।
ल।
प्लिज नरौन सुजाता, म छु नि तिम्रो लागि, टेन्सन नगर न।
हरेक साल दिदी यति बेला घर आइपुग्नुहुन्थ्यो। यो पटक त हिँड्न सक्दिनँ, बाबु तैँ आएछ है भन्नुहुन्छ। अब जानै त पर्यो नि टिका लाउन। एउटा भएको चेली, त्यही पनि बुढेसकाल लागिसक्यो।
ठिकै छ नि त, दिदी आए पनि भाइ गए पनि एउटै त हो नि। के फरक पर्छ र? हजुर दिदी कहाँ बस्नु होला, म माइत जान्छु भाइ कहाँ।
फुपू दिदी यतै आउनुभएको भए मैले पनि टिका लाउन पाउँथेँ। खाली नै हुने भयो यसपालि त मेरो निधार।
ड्याडी चिया लिनु।
के गर्छस् त बाबु, बुहारीको नि यसपालि जुठो परेको रहेछ। तँलाई टिका लाउन तल तेरो काकाको छोरी रमिला त आउली नि।
मम्मी चिया लिनु। मम्मी, बहिनीलाई नि यसो बोलाउन पाए।
पर्दैन बुहारी, त्यसको नाम नलेऊ। के त्यसले यो घरको मान मर्यादा इज्जत राखी? जबसम्म मेरो शरीरमा सास रहन्छ तबसम्म त्यो यो घरमा आउनेवाला छैन। कस्तो कस्तो सपना सजाएको थिएँ त्यसको लागि। के गरौँला, कस्तो घरमा विवाह गरिदिउँला, के सोचिरहेको थिएँ मैले। सब माटोमा मिलाई त्यसले।
के गर्छस् त बाबु, तल रमिला आउँछ उसैले लगाइदिन्छ। बस रमाइलो गर। तेरो बहिनीले नि बुद्धि बिगारिहाल्यो, तेरो भाग्य नै यस्तै रहेछ बाबु।
ल छिटो गर, अब निस्किनुपर्छ। बाबु।
हजुर।
घर राम्रोसँग हेर्नु।
हस्।
राम्रोसँग बस्नु, तिहार राम्रोसँग मनाउनु है।
हस् बा, ढोक।
ल आशीर्वाद बाबु।
छोरा पिर नलि, रमिला ल्याएर टिका लगाइदिन्छ, राम्ररी बस है।
हुन्छ आमा।
ए सुन त।
हजुर।
हामी 3-4 दिनमा आइहाल्छौँ, टेन्सन नलिऊ, बुहारीसँग राम्ररी बसेर पकाइ खाऊ है।
हस् आमा।
हामी गयौँ।
हुन्छ आमा।
आज भाइटिकाको दिन सबैको दिदीभाइ मिलेर रमाइलो गरेर बसेछन्। यसपालि मेरो पो टिका भएन। हजुरको त टिका लगाउन मिल्छ नि।
हो क्यारे हुन त, खै कसो गर्ने, अहिलेसम्म रमिला पनि आइन।
पुरानो जेनेरेसनले जातपात रूढिवादी माने पनि हामी त अहिलेको जेनेरेसन हो नि। हामी एजुकेटेड भएर यस्तो कुरामा विश्वास गर्नु हुँदैन नवीन। एकपटक सम्झनुस् त, हजुरको बहिनीले हजुरलाई कति सम्झिराख्नु भएको होला।
दाइ, म तँलाई यसरी नै सधैँ टिका लगाइदिन्छु ल।
हस्।
पिर नगर्नु न, हजुरको पनि त आफ्नै बहिनी हुनुहुन्छ नि। नरुनु न।
चेपारे त ठुलो भएपछि बिहे गरेपछि हामीलाई छोडेर जान्छस् होला।
नाइ, म बिहे नै गर्दिनँ। मम्मी बाबा तँलाई छोडेर म जाँदै जान्न।
ए हो र?
हो नि।
तैँले मलाई सधैँ यसरी नै टिका लगाइदिए ल।
सुचेता।
हजुर।
म एकछिन तल दिदी कहाँ गएर टिका लगाएर आउँछु, राम्रोसँग बस है।
हस्। यता सुन्नु त, त्यहाँ धेरै जाँड रक्सी नखानु नि, चाँडै आउनु घर।
हुन्छ बाबा, म टिका लगाएर आइहाल्छु नि।
ल ल।
ओइ चेपारे, आज तँलाई कस्तो राम्रो देखेको नि।
हो।
ओइ चेपारे, किन रोको?
दाइ, दाइस, तँलाई मेरो माया लाग्छ र?
किन रोको त?
साँच्ची तँलाई मेरो माया नै लाग्छ र?
चेपारे, really love you Chepare.
दाइ, तँलाई यतिको वर्षमा मेरो याद आएन?
त्यसो नभन्न चेपारे, तैँले घर छाडेदेखि घरै शून्य भएको छ, तेरो याद नआउला र?
तैँले त मलाई नबोलाइकन बिहे पनि गरेछस् नि।
I'm sorry यार, बोलाउने त भनेको, तर बाबाले।
भएको छोड्दै बरु भन्, भाउजूलाई कस्तो छ?
ठिकै छ भाउजूलाई।
ल आइज जाउँ मेरो घर, आइज।
ल हिँड।
हेर्न मेरो घर यस्तै छ,
ठिकै छ, राम्रो छ त।
आइज भित्र, आइज आइज।
पख न पख, जुत्ता खोल्न त दे.
बल्ल यतिका वर्षपछि आज मलाई तिहार जस्तै लाग्यो। थाहा छ दाइ, तेरो लागि भनेर मैले तँ नआए नि तेरो लागि हरेक साल माला उनेर राख्थेँ। तिज तिहारमा तेरै बाटो हेरेर बस्थेँ। के गर्नु, त आउँदैन थिइस्। एक दिन त तेरो मन पनि पक्कै फर्किन्छ जस्तो लाग्थ्यो। बल्ल यसपालि भगवान्ले मेरो प्रार्थना सुन्नुभयो।
अति भयो यार, अब त नर न त। आइज बरु टिका लगाउँ।
लाउने हेर्न, जे जस्तो भए पनि अप्ठ्यारो नमान, यस्तै छ मेरो घर।
भइगयो नि, जस्तो भयो नि खुसी त हो।
ल यो खुट्टा ढोक।
ल खुट्टा ढोक। ल
तर म पैसा दिन्न नि फेरि।
पैसाले पैसाले मलाई।
म दिन्न तँलाई,
मम्मी मलाई दाइले पैसा देन ले ले मम्मीलाई भनिदिन्छु नत्र ले।
म दिन्न, म दिन्न, उता जा।
नाइ मलाई पैसा ले ले।
छेपारे उता जा।
पैसा त दिन्न नि तँलाई फेरि, अब त ठुलो भइसकिस्।
मलाई पैसा चाहिन्न दाइ, तेरो माया भए पुग्छ।
दाइ नमस्ते।
मलाई माफ गरिदिनुहोस् ज्वाइँ साहब, I'm really sorry. हामीले तपाईँलाई बुझ्न सकेनौँ। अब यो मेरी सानी बहिनीलाई लिएर प्रत्येक चाडबाडमा हजुरहरू हाम्रो घर आउनुपर्छ ज्वाइँ साहब।
तर दाइ, आमा बाबा?
पिर नगर नानु, अब आमा बाबालाई म सम्झाउँछु घरमा। मरेर लानु के छ र, बाँचुन्जेल हामी को ठुलो को सानो हामी सबै आफन्त हौँ। जीवन रहन्जेल माइती चेली मिलेर हाँसी खुसी जीवन बिताउनु पर्दछ।